यहाँलाई मैले एउटा तथ्याङ्क बताउँदै गर्दाखेरि 131जना, योभन्दा अघिल्लो महिना हामीले 131जना चालकहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि 17जना चालकहरूलाई डाक्टर साहबहरूले तपाईँ नचलाउनुहोस् गाडी। प्यासेन्जरहरूको पनि आफ्नो कर्तव्य छ, उहाँहरूलाई पनि भन्छौँ चालकले यदि ठिक ढङ्गसँग चलाएको छैन, ओभर स्पिड चलाएको छ, त्यो हामी अनुभव गर्न सक्छौँ। यात्रु भएर बसिसकेपछि त्यस्तो छ भने तपाईँहरू 100मा फोन गर्नुहोस्, 103मा फोन गर्नुहोस्। त्यो खसी बोकाहरू डिक्कीमा राखेर वा चाहिँ छतमा राखेर त्यो हिसाबले ल्याउनै पाइँदैन। यसमा हामी बगैँदा कारबाही पनि गर्छौँ। हामीले यातायात व्यवसायी समितिहरूलाई पनि भनेका छौँ।
दर्शकवृन्द नमस्कार। आज हामी बेलुकी पख चान्चुन 8 बजेतिर जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरी धादिङमा ट्राफिक सम्बन्धी केही कुरा गरौँ भनेर यहाँ स्थित प्रहरी निरीक्षक नेत्रप्रसाद भट्टसँग केही कुराकानी गर्न गइरहेका छौँ। विशेष त हामी व्यवस्थित ट्राफिक कसरी गर्ने र टिप्परको आतङ्कबाट कसरी समाजमुक्त पार्ने विषयमै केही कुराकानी गर्दैछौँ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा welcome गर्दछौँ।
धन्यवाद।
आज एउटा व्यवस्थित बजारको परिकल्पना गर्ने भने सर्वप्रथम त ट्राफिक पनि आउँछ अथवा ट्राफिक व्यवस्थापनका कुराहरू आउँछन्। ट्राफिक व्यवस्थापन अन्तर्गत पछिल्लो चरणमा केही समयदेखि, केही वर्षदेखि एउटा टिप्पर आतङ्क भन्ने एउटा शब्द टाइटल नै आइसकेको छ। यसलाई अझ व्यवस्थित गर्न, टिप्परलाई व्यवस्थित गर्न हामी कसरी अगाडि बढ्दैछौँ?
यहाँले भन्नुभएको टिप्पर आतङ्कको कन्टेस्टमा टिप्परलाई व्यवस्थित गर्न हामीले टिप्पर चालकहरूलाई प्रशिक्षण गराएका छौँ। उनीहरूलाई चाहिँ ट्राफिक ऐन नियमका कुराहरू पनि जानकारी गराएका छौँ, ट्राफिक सङ्केतहरूका बारेमा पनि जानकारी गराएका छौँ र उहाँहरूलाई हामीले हार्दिकताका साथ के भनेका छौँ भने बिस्तारै तपाईँहरू जानुहोस्, हतार गरेर नजानुहोस्। अस्वस्थ प्रतिस्पर्धा टिप्पर व्यवसायहरू बिच देखिएको कारणले गर्दाखेरि दुर्घटना हुने गरेको पाइन्छ।
एउटा सामाजिक भनाइ पनि सम्भवतः धेरै भनाइहरू हाम्रो क्यामेरामै कैद छन्। यी टिप्पर अथवा क्रोसर अथवा फिरफिरे चलाउने मान्छेहरू राजनैतिक पावर र शक्तिशाली मानिस, समाजका प्रतिष्ठित मानिस भएको कारण ट्राफिक लगायत प्रशासनले पनि सही तरिकाले उनीहरूलाई चलाउन नसकेको अथवा काहीँ न काहीँ दबाबमा चल्नु परेको भन्ने एउटा बजारी कथन छ नि, यो साँचो हो अथवा यो कथन मात्रै हो?
अब यो चाहिँ मलाई के लाग्छ भने ट्राफिकको साइडबाट हेर्दाखेरि हामीले गलत गर्ने टिप्परहरूलाई, जस्तो बालुवा बोकेर हिँडेका टिप्परहरू हुन्छ तर पानी चुहाएर हिँडेको छ भने बगैँदा ठाउँमै रोकेर कारवाही गरेका छौँ र उनीहरूको रेकर्ड राख्ने सिस्टम पनि हामीले सुरु गरेका छौँ। रेकर्ड राखेर 5 चोटिभन्दा बढ्ता कुनै टिप्परहरूले त्यसरी गलत गर्छ भने उनीहरूको लाइसेन्स खारेजीसम्मको जुन ऐनमा
हामीसँग कुनै तथ्याङ्क छ जस्तो एकजना दुईजना कसैको खारेज गरेको
अहिले खारेजै गरेको त तथ्याङ्क छैन। योभन्दा अगाडि हामीले त्यो सिस्टममा ल्याउन सकेका थिएनौँ। अब हामीले यसलाई सिस्टममा कतिचोटि को चाहिँ कारवाही भयो भन्ने कुराहरू तथ्याङ्क राख्न सुरु गरेका छौँ।
कति भयो हामीले यस्तो तरिका
यो राख्न थालेको हामीले 2 महिना जति भयो। हामीले यसलाई चाहिँ सिस्टमेटिक तरिकाले लिएर जानुपर्छ र उहाँहरूलाई पनि हामीले यो जानकारी गराएका छौँ कि तपाईँहरूले 5 पटकभन्दा बढ्ता चाहिँ गल्ती गर्नुभयो, त्यही गल्ती दोहोऱ्याउनु भयो भने तपाईँहरूको लाइसेन्स खारेजीमा पर्न सक्छ। यो ऐनमा भएको प्रष्ट व्यवस्था छ, सवारी यातायात व्यवस्था ऐन भन्नेमा प्रष्ट व्यवस्था गरेको छ। यस्तो लेखेर पठायो भने जस्तो यो पहिला पहिला काठमाडौँमा मापासेमा 5वटा पाल पारेपछि जुन सकिने लाइसेन्स त्यस्तो हुन्थ्यो, त्यो यही सिस्टमलाई लागू गर्नुपर्छ भन्ने माथिबाट पनि निर्देशन हुँदै आएको छ र यसलाई हामीले कार्यान्वयन गर्दैछौँ।
सकिने, लाइसेन्स समाप्त हुने। पछिल्लो चरणमा यहाँ स्वयंलाई पनि थाहा छ र बजार सबै बजारका सबै मानिसहरूलाई थाहा छ, गाडीले छुने बित्तिकै ब्याक सारेर मार्ने एउटा फेसनको रूपमा अगाडि बढ्दै गइरहेछ। यसरी यो बढ्दै जाँदाखेरि मात्र खुट्टा भाँचेकालाई पनि ब्याक सारेर मारेको छ। यसमा कानुनी के रहेछ भन्दाखेरि उसलाई गर्दा जीवनभर पाल्नुपर्ने, मारिसकेपछि केही रकममा छुट्ने। यसलाई अझ व्यवस्थित बनाउन ट्राफिकको तर्फबाट अब हुँदैछ के, एउटा छोएको मान्छे ऊ बाँच्ने सम्भावना छ भने आत्मा नमारियोस्, उसका शरीरका केही अङ्गभङ्ग होला तर आत्मा नमारियोस् भन्नेतर्फ ट्राफिक व्यवस्थापनबाट कस्तो काम हुँदैछ?
यहाँले धेरै राम्रो क्वेसन गर्नुभयो। यसमा हामीले के गरेका छौँ भने ऐनमै प्रष्ट भएको व्यवस्थालाई कार्यान्वयन गर्ने गरेका छौँ। हिजोका दिनमा जस्तो यसका दफा 61 दफा 61 161को 1 2 3 4 5 भन्ने छ। 161को दफा 1 उसले यदि लापरवाही एकदम गम्भीर ढङ्गले लापरवाही गरेर चलाएको छ भने 161 कडा दफा लगाएर उसलाई चाहिँ आजीवन कारावास हुनेसम्मको सजाय दिलाउने हामी प्रयत्नमा छौँ। अब
आजीवनसम्मको व्यवस्था छ।
त्यसमा 161मा भएको मतलब कैद जाने व्यवस्था छ जुन धरोटीमा छुट्न सक्दैन र अब यदि उसले इन्टेन्सनली चाहिँ त्यस्तो गरेको छैन भने धरोटीमा छुट्ने व्यवस्था हुन्छ।
हजुर हजुर,
त्यसमा हामीले एकदम अनुसन्धान गर्छौँ र हामीले जे फिल्डमा देख्छौँ त्यो अनुसार उसलाई चाहिँ कारबाही, कडाभन्दा कडा कारबाही हामीले गराएका छौँ। नौबिसेदेखि नागढुङ्गासम्म एकदमै बाटो बिग्रेको ठाउँ थियो, जताततै खाल्टोखुल्टी थियो र त्यो ठाउँमा यताबाट गएका सवारी साधनहरू बिग्रिने, बिग्रिसकेपछि जाम हुने र जनताहरू वा चाहिँ सर्वसाधारण मान्छेहरू, सबै मान्छेहरू 2-2.5 घन्टा 15 मिनटको बाटो, 20 मिनटको बाटो 2-2.5 घन्टा लागेर काठमाडौँ पुग्नुपर्ने अवस्था थियो। हामीले सडक विभागसँग समन्वय गऱ्यौँ। सडक विभागकै कार्ययोजना हो, त्यहाँ चाहिँ पिच गर्न पनि निकै समस्या थियो र सडक विभागको जति मेटेरियल थियो त्यो पिच त्यो मेटेरियलले नपुगेर हामीले अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा जहाँ चाहिँ साना सवारी साधनहरूलाई एकदमै अप्ठ्यारो पर्थ्यो र बिग्रिरहन्थे ती ठाउँहरूमा पिच गर्न लगायौँ। त्यो पिच गरेको कारणले गर्दाखेरि सवारी जाम अहिले हजुरहरूले गएर हेर्नुभयो भने जाम हुँदैन, जाम देखिँदैन। र अन्य चालकहरूलाई पनि सोध्नुभयो भने टाढाबाट आउने वा माइक्रो बसहरू वा चाहिँ साना सवारी साधनलाई अप्ठ्यारो भएका ठाउँहरूमा चाहिँ राम्रो छ। यद्यपि सबै ठाउँमा यो छैन। अहिले हामी नेपाल भ्रमण वर्ष 2020 मनाइरहेका छौँ। यो सडक खण्ड राम्रो भयो भने अझै राम्रो हुन्छ भन्ने हो। र अहिले मैले यहाँहरूलाई तथ्याङ्क दिनुपर्दाखेरि यो सडक खण्डमा ओहोरो दोहोरो गरेर झन्डै 12-13 हजार गाडी आजको दिनमा पनि गुडिरहेका छन्। यसमा प्रतिदिन यसमा हामीले मोटरसाइकललाई इन्क्लुड गरेका छैनौँ र चार पाङ्ग्रे सवारी साधनलाई, बस, ट्रकलाई, टिप्परहरूलाई हामीले यसमा इन्क्लुड गर्दाखेरि 12-13 हजारको गाडीहरू ओहोर दोहोर हुन्छ।
प्रतिदिन? हजुर, चार पाङ्ग्रेलाई
यहाँ जाम हुँदा एउटा गाडीको 5 लिटर, कम्तीमा पनि 5 लिटर तेल बर्बाद हुने स्थिति हुन्छ। यसमा पनि आधा गाडीको मात्रै यदि 6000 गाडीको मात्रै हामीले तेल जोड्ने हो भने एक दिनमा झन्डै 35-40 लाख रुपियाँ बराबरको तेल बचत हुन्छ जाम भएन भने। जाम भयो भने बिस्तारै बिस्तारै गुड्नुपर्छ र त्यो जाममा तेल खर्च बढी हुन्छ। त्यसैले हामीले माथिल्लो बेल्टमा जहाँ बढी जाम हुन्छ नौबिसेदेखि नागढुङ्गासँग सडक खण्डलाई एकदमै ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त राख्ने, अप्ठ्यारो भएको ठाउँहरूमा चाहिँ सडक विभागसँग समन्वय गरेर पिच गर्न पनि लगायौँ होइन। यद्यपि दसैँ तिहारको बेलामा केही मान्छेहरू केही समूहबाट वा चाहिँ केही मान्छेहरू पब्लिकबाट पनि दसैँ तिहारको बेलामा चाडबाडको बेलामा रोकिनु पऱ्यो भन्ने गुनासो आउँथ्यो। गुनासो यो सडक खण्डमा आउँछ नै डेफिनेटली, किनभने अरू अल्टरनेट बाटो छैन, 2 लेनको बाटो मात्रै हो। यो गर्न सक्यो भने राम्रो हुन्छ। अर्को चाहिँ अब यहाँ चाहिँ यहाँको तथ्याङ्क हेर्नुहुन्छ भने वर्षमा 100 जनादेखि 120-25 जनासम्म मान्छेहरूको निधन हुने हो। पछिल्लो अघि मैले यहाँहरूलाई तथ्याङ्क दिएँ, एक्सिडेन्टबाट यतिजना मान्छेहरूको निधन हुने गर्दछ यो सडक खण्डमा।
एक्सिडेन्टबाट
अघि मैले यहाँलाई तथ्याङ्क दिएँ 5 महिनाको, 5 महिनामा अघिल्लो आर्थिक वर्षमा 42 जनाको निधन भएको थियो, यो आर्थिक वर्षमा जम्मा 30 जनाको मान्छेको निधन भएको छ। हामी चाहिँ के चाहिरहेका छौँ भने तुलनामा 40% घटेछ।
तुलनात्मक रूपमा घट्दै गइरहेको।
अघिल्लो आर्थिक वर्षको र अहिलेको तुलनामा 40%ले दुर्घटना सवारी मान्छेको निधन हुने क्रममा कमी आएको छ। हामी सकेसम्म त्यो नहोस् भन्ने चाहन्छौँ र हामीले के पनि चाहिरहेका छौँ भने सवारी दुर्घटना नहुनु भनेको राज्यलाई पनि बेनिफिट हो, समाजलाई पनि बेनिफिट हो, स्वयं व्यक्तिहरूलाई पनि बेनिफिट हो। र त्यस्तै जाम नहुनु भनेको पनि अन्तत त्यसबाट निस्किने पैसाहरू भनेको राज्यकै पैसा हो, यहाँको पैसा पनि राज्यकै पैसा हो। कुनै मान्छे त्यहाँ चाहिँ जाममा परेर उसको 5 लिटर, उहाँको 5 लिटर तेल खर्च भएन, 500 रुपियाँ बच्नु भनेको त्यो राज्यको पैसा बच्ने कुरामा हामी सजग रहन्छौँ र मान्छेलाई असुविधा नहोस् भन्ने हिसाबले पनि हामी जहाँ जति बेला जाम हुन्छ त्यहाँ तुरन्तै पुगिरहेका हुन्छौँ। ठाउँ ठाउँमा हामीले ट्राफिक खटाएकै पनि छौँ, ट्राफिक तुरन्तै पुगेकै हुन्छ, राति बिराती कुनै पनि बेला हामी सडकमै हुन्छौँ।
मापासे लगायत एउटा ड्राइभर स्वस्थ हुँदाखेरि राम्रोसँग कुदाउने र अस्वस्थ हुँदाखेरि भने जसरी उहाँले पनि सक्नुहुन्न होला। एउटा बिरामी ड्राइभर र एउटा स्वास्थ्यमा पक्कै फरक छ। यस्ता विषयमा यहाँहरूले कस्तो किसिमको मुद्दा अथवा काम गर्दै आउनुभएको छ?
धन्यवाद। हामीले के गरेका छौँ भने महिनाको एकचोटि वा दुईचोटिसम्म सडकमै चालकको स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमको सञ्चालन गर्छौँ, जुन समुदाय प्रहरी साझेदारी अन्तर्गतको ब्यानरमा गर्छौँ र डाक्टर साहबहरूलाई हामी ल्याउँछौँ र हामीले मिनिमम चालकहरूको के गर्छौँ भनेदेखि प्रेसर, सुगर अनि त्यसपछि आइसाइटहरू कस्तो छ भनेर चेक गर्छौँ। यहाँलाई मैले एउटा तथ्याङ्क बताउँदै गर्दाखेरि 131 जना, योभन्दा अघिल्लो महिना हामीले 131 जना चालकहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि 17 जना चालकहरूलाई डाक्टर साहबहरूले तपाईँ नचलाउनुहोस् गाडी, किनकि तपाईँ प्रेसर धेरै छ, तपाईँ मेडिकलमा पनि जानुभएको रहेन रहेछ। त्यसैले अब हामी व्यवसायीहरूलाई के अनुरोध गर्छौँ भने आफ्नो चालक कस्तो अवस्थामा छ भनेर उहाँहरूले पनि ध्यान दिने बेला भयो।
चलाउन लायक छ छैन अवस्था?
चलाउन लायक छ छैन, प्रेसर धेरै भएको मान्छेले चाहिँ यो सडकमा चलाउन लायकै छैन, कुनै पनि बेला प्रेसरको कारणले गर्दाखेरि दुर्घटना हुनसक्छ। रोगी चालकले चलाउनै सक्दैन, यो एकदम सेन्सिटिभ सडक हो।
यस्ता कामहरू चाहिँ सिङ्गो देशभरि भइराखेको छ कि हाम्रो क्षेत्रमा मात्रै?
अब हामीले यहाँ चाहिँ गरिरहेका छौँ हजुरको। अब अन्य क्षेत्रमा पनि सायद यो कार्यक्रम लागू गर्नुपर्छ, लागू भइरहेको होला भन्ने मलाई विश्वास लाग्छ। अब मैले त्यसरी न्युज त ठ्याक्कै हेरिसकेको अवस्था छैन, त अन्यत्र पनि गर्नुपर्छ। र हामीले यसपछि व्यवसायहरूलाई पनि भनेका छौँ र हामीले चाहिँ निचोडमा के निकालेका छौँ भने चालकको पनि आफ्नै कर्तव्यहरू छ। किनभने सार्वजनिक सवारी साधन चलाउने चालकहरूले त्यत्रो यात्रुहरूलाई बोकेर गइरहेको हुन्छ। यात्रुहरू चालक के अरे सार्वजनिक सवारी साधनमा बसिसकेपछि आफ्नो जिउ ज्यान सबै चालकलाई समर्पण गरेर हिँडेका हुन्छन्। चालकले राम्रोसँग चलायो र गन्तव्यमा सकुशलसँग पुगायो भने चालकले राम्रो गरेको मानिन्छ। चालकले गन्तव्यमा पुर्याउन सकेन भने, ऊ प्रेसरमा भयो भने चालकलाई चाहिँ सवारी धनीहरूले व्यवसायीहरूले प्रेसर दियो भने चालकले गन्तव्यमा पुर्याउन सक्दैन, दुर्घटना हुन्छ, जसले गर्दाखेरि मान्छेको निधन हुने, अङ्गभङ्ग हुने वा चाहिँ भौतिक क्षति हुने।
पछिल्लो चरणमा यस्ता कुराहरूको पनि यहाँहरूले सर्वे गर्दै आउनु,
हामी सर्वे गर्दै आइरहेका छौँ र हामीले चालकहरूलाई त्यो बसभित्र, हामी बसभित्र चढ्छौँ, बसभित्र चढेर चालकलाई अगाडि राखेर चालकको बारेमा पनि प्यासेन्जरहरूलाई जानकारी गराउँछौँ। प्यासेन्जरहरूको पनि आफ्नो कर्तव्य छ, उहाँहरूलाई पनि भन्छौँ चालकले यदि ठिक ढङ्गसँग चलाएको छैन, ओभर स्पिड चलाएको छ, त्यो हामी अनुभव गर्न सक्छौँ। यात्रु भएर बसिसकेपछि त्यस्तो छ भने तपाईँहरू 100मा फोन गर्नुहोस्, 103मा फोन गर्नुहोस्, कुन ठाउँमा पुगेँ के ठाउँमा पुगेँ भन्ने थाहा नहुन सक्छ। सर यसरी हामी यो ठाउँबाट फलाना ठाउँमा जाँदै थियौँ, चालकले अलिकति तीव्र गतिमा चलाइरहेको छ जस्तो हामीलाई लागेको छ भनेर भन्नुभयो भने कुनै पनि ठाउँमा ट्राफिक प्रहरी पुगेकै हुन्छ, नभए प्रहरी हुन्छ। अनि त्यस्तै गरेर अब यात्रुहरूले पनि बसमा बस्दाखेरि सिस्टमेटिक तरिकाले बस्नु पर्यो। त्यहाँ भएका मादक पदार्थ सेवन गरेर बसभित्र होहल्ला गरेर अन्य यात्रुहरूलाई पनि दुःख नदिनुहोस् भनेर पनि हामी भित्रै यात्रुहरूलाई प्यासेन्जरहरूलाई जानकारी गराउँछौँ। त्यस्तै अब पैदल यात्रीहरूको पनि आफ्नै कर्तव्य हुन्छ, कुन ठाउँबाट बाटो काट्ने, कुन ठाउँबाट बाटो नकाट्ने र कुन के अरे अब सडकमा चाहिँ छाडा गाईबस्तुहरू लिएर आफ्ना गाईबस्तुहरू सडकमा चाहिँ अन्य चिजवस्तुहरू निर्माण सामग्रीहरू नराखिदिन हुन हामी अन्य सर्वसाधारण महानुभावहरूलाई पनि अनुरोध गर्दछौँ। त्यसैले के हो भनेदेखि चालकको स्वास्थ्य परीक्षणका साथसाथै व्यवसायीहरूले पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्यो, चालकहरू पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्यो। र अनि एउटा अर्को हाम्रो के चाहिँ बानी पनि छैन भनेदेखि जस्तो चालकले सकुशल पुर्याइसकेपछि चालकलाई प्रोत्साहन गर्न धन्यवाद है चालकज्यू तपाईँले राम्रोसँग पुर्याइदिनु भयो भन्नुभयो भने ऊ पनि इन्सपायर हुन्छ।
किसिमको गर्व लाग्ने, इन्सपायर हुने।
अब
एउटा सरलाई मैले बुझेका हाम्रो ट्राफिक व्यवस्थापन अन्तर्गत मानव जाति अथवा ह्युमन बिङ्सका लागि मात्रै यी काम हुन्छन् कि अन्य पशु अन्य जन्तुहरूका लागि पनि हुन्छन्? प्रसङ्ग कहिलेकाहीँ तपाईँ हामी देख्छौँ एउटा खसीलाई माथि छतमा कुदाएर नाइट गाडीले मस्त कुदाइराखेको हुन्छ। आत्मा त त्यो पनि सोल अफ स्पिरिट, आत्मा त जैविक हो। कहिलेकाहीँ त्यो डिकीभित्र दसौँवटा खसी बोका पनि तपाईँ हामीले देखेका छौँ। पछिल्लो चरणमा कम हुँदै गएको छ तर छन चाहिँ भइरहेका छन्। यस्तो अवस्थामा हाम्रो कदम कस्तो हुनेछ?
यसमा त हामीले त्यो गर्नै पाइँदैन। त्यो खसी बोकाहरू डिक्कीमा राखेर वा चाहिँ छतमा राखेर त्यो हिसाबले ल्याउनै पाइँदैन।
छतमा राखेर
यसमा हामी बगैँदा कारबाही पनि गर्छौँ। हामीले यातायात व्यवसायी समितिहरूलाई पनि भनेका छौँ, जानकारी गराएका छौँ, यसरी चाहिँ नहाल्नुहोस् है। यस्ता चौपायाहरूलाई बोक्ने अलग्गै खालका गाडीहरू हुन्छ, ती गाडीहरू किनभने उसको पनि प्राण हो, उसलाई पनि चाहिँ त्यो हिसाबले जैविक आत्मा हो, त्यो हिसाबले उसको पनि व्यवस्थापन गर्नुपर्छ।
प्राण हो, जैविक आत्मा हो।
उसलाई चाहिँ टर्चर हुने ढङ्गले ल्याउनु हुन्न भनेर भनेका छौँ। त्यस्तो ल्याएको खण्डमा हामीले बगैँदा कारबाही गर्छौँ।
फेरि पनि कुरा गर्दा टिप्पर आतङ्ककै कुरा जोड्छु। यहाँको क्षेत्र त पर्दैन होला, आज मात्रै गोर्खामा भएको घटना यहाँ पनि अवगत हुनुहुन्छ होला। टिप्परले मान्छेलाई पछाडि सारेर ज्यान गुमाउनु पर्ने बाध्यता पारियो। यस्ता किसिमका अपराधीहरू बढ्दै गएको खण्डमा भोलि समाजमा एक किसिमको प्रशासन ट्राफिकसँग जनताको एउटा डिस्टेन्स बढ्ने सम्भावना देखिन्छ। यसलाई रोक्नको लागि यहाँले अघि पनि भन्नुभयो, अझ सशक्त रूपमा कानुनसँगै ट्राफिकले पनि विशेष कुनै एउटा योजना आयामको परिकल्पना गरेको छ।
होइन, डेफिनेटली हामीले के भनिरहेका छौँ भने हामीले टिप्पर चालक व्यवसायीहरूलाई बोलाएर पटक पटक तपाईँका चालकहरू ठिक अवस्थामा छन् छैनन्, कतिको तिनीहरू हतारमा भएर चाहिँ चलाइरहेका छन् वा उनीहरूले मापसे वा चाहिँ लागु पदार्थहरू सेवन गरेर चलाउँछन् कि चलाउँदैनन्, त्यो तपाईँहरूले पनि वाच गर्ने जिम्मा तपाईँहरूको हो। यदि त्यो हामी सडकमा खटिरहेकै हुन्छौँ, हामीले देखिरहेकै हुन्छौँ, हामीले चाहिँ उनीहरूलाई के गरिरहेका छौँ, सडकमै पनि कक्षा सञ्चालन गरिरहेका छौँ, ट्राफिक अवेरनेससँग सम्बन्धित जानकारी गराइरहेका छौँ, उनीहरूलाई भनिरहेका छौँ, यी घटनाहरूको जानकारी पनि उनीहरूलाई हामीले दिइरहेका छौँ। किनभने कुनै पनि मान्छेको कुनै कारणले निधन हुन गयो भने उसको समाजमा उसको घर परिवारमा यसको एकदमै नकारात्मक असर पर्न सक्छ। अन्ततः यसले चाहिँ विकराल रूप लिन सक्छ। अनि यस्तो नहोस् भन्नका लागि सजगता अपनायो भने दुर्घटना भन्ने कुरा हुँदैन, घट्दै जान्छ।
घट्दै जान्छ। र आजको युगमा तपाईँ संसारको जुनसुकै देशमा जाँदा पनि ट्राफिकसँग रिलेटेड म्याटर्स हो होइन, यसमा हजुरले जवाब दिनुहुनेछ। तर बजार कस्तो देखिन्छ भने सफा सङ्लो र कुनै देश गएका मान्छेहरू आज फर्किने अवस्थामा धेरै कम देखिन्छ नेपाली जनजीवनमा। तर हाम्रो देशका सबै सडकहरूमा जहाँ ट्राफिक हुनुहुन्छ उहाँहरू त मास्क लाउनु परेको छ, उहाँहरूको पनि व्यवस्था निकै नै दयनीय अवस्था छ, दुई हातमा पनि पन्जा लाउनु पर्ने। यो सफा बनाउने चाहिँ अन्तर्गत हामी पर्छौँ कि पर्दैनौँ सर? एउटा सफा सहरको परिकल्पना गर्दाखेरि ट्राफिक हामी कहाँनिर हुन्छौँ
होइन, हामी यो सरसफाइ गराउने भन्दा पनि यो त अब राज्यको कुराहरू पनि हो। ट्राफिकले समुदायसँग मिलेर समुदाय प्रहरी साझेदारी अन्तर्गत रहेर ठाउँ ठाउँमा सरसफाइ गर्नुपर्छ। यो पेडेस्ट्रियनमा यसरी हिँड्नुपर्छ, अनावश्यक ठाउँमा माल सामानहरू वस्तुहरू राख्नुहुन्न। सरसफाइ देखिनु भनेको सबैको लागि अन्ततः राम्रो हो। दुर्घटना पनि यसले निम्ति आउँदैन, दुर्घटना पनि हुँदैन। दुर्घटना नहुनु भनेको राज्यका लागि, स्वयं व्यक्तिका लागि, स्वयं समाजका लागि राम्रो कुरा हो भनेर हामीले भनिरहेकै हुन्छौँ। यसमा हाम्रो ट्राफिकको महत्त्वपूर्ण रोल रहेकै हुन्छ र त्यो रोल प्ले हामी गरिरहेकै हुन्छौँ।
सर? आजको दिनमा हाम्रो हजुरको क्षेत्रमा यदि एउटा मोटरसाइकल अव्यवस्थित रूपमा पार्किङ गर्यो भने त्यसलाई फाइनको चार्ज कति लिन्छौँ अहिले हामी?
हामीले फाइन त्यस्तो अव्यवस्थित पार्किङ गर्न दिँदैनौँ। त्यसरी अव्यवस्थित पार्किङ भएको खण्डमा भेट्यौँ हामीले भने 1000 रुपियाँ हामी जरिमाना गर्छौँ।
म सरसँग यो विषयमा यहाँभन्दा अगाडि हामीले काठमाडौँमा बगीखाना स्थित सरसँग पनि कुरा गरेका थियौँ।
हजुर,
यहाँनिर कुरा के हुन्छ भने संसारको एउटा हिसाब किताब के हुन्छ भने त्यो देशका जनताको आम्दानी र त्यसको पर व्यक्ति इन्कमसँग रिलेटेड म्याटर्सहरू हुन्छन्। जस्तै उसले सक्षम छ छैन, मानौ एउटा मोटरसाइकल चढ्ने सरदर 1 लाख पुर्याउन डिप्रेसन गर्दा चार्ज जोड्दाखेरि तपाईँको 1 लाख 1.25 लाखको मोटरसाइकल कुदाउनेले एउटा गल्तीमा 1000 रुपियाँ तिर्न सक्ने अवस्था छ छैन आजको नेपालीको पर पर्सन इन्कमले हेर्ने हो भने, जिडिपी तथ्याङ्क अनुसार हेर्ने हो भने।
यो कुरा पनि राम्रो कुरा भन्नुभयो। जिडिपी तथ्याङ्क भन्दा पनि यसलाई कसरी जोड्नु पऱ्यो भने हिजोका दिनमा यो ऐनभन्दा पहिलाको ऐनले के बोलेको थियो भने 25 रुपियाँदेखि जरिमाना गर्ने परिकल्पना गरेको थियो।
हजुर
हामी 25 रुपियाँ जरिमाना गराउँथ्यौँ पहिला पहिला। मान्छेलाई के भयो भने अब यो 25 रुपियाँ त हो भने एक ठाउँमा गल्ती होइन, ऊ 4-5वटा ठाउँमा भने 25-25 रुपियाँ दरले 100 रुपियाँ तिर्न उसलाई गाह्रो भएन।
हजुर।
अन्तत यो बढाउँदै गएको हो। अहिले पनि अब यातायात व्यवस्था विभागले 5000सम्म जरिमाना गर्ने गरी ऐन नियमहरूका बारेमा छलफल भइरहेछ। यो किन त भन्दाखेरि अब धेरै पैसा तिर्न सकिँदैन, यस्तो गर्नुहुन्न है भन्ने मान्छेमा सचेतना होस् भन्नका लागि हो।
तर सर यहाँनिर मैले बुझ्न खोजेको कुरा, केही मानिसहरूले गल्ती गरे होलान्, यहाँहरूले पक्कै समात्नुभयो, यसमा हामी दुई मत छैनौँ। तर केही मानिसको गल्तीको भरमा एउटा सेक्युरिटीको तलब 14-15 हजार छ, एउटा प्राइभेट स्कुलमा पढाउने टिचरहरूको तलब 14-15 हजार हुन्छ। यहाँकै सिपाहीहरू यहाँलाई थाहा छँदैछ कति कमाउनुहुन्छ भन्ने। यस्ता व्यक्तिलाई एउटा गल्तीमा वार्निङभन्दा अगाडि जुन 1000 रुपियाँको चिट आउँछ नि, यो भारी हुँदैन नेपाली जनतामा? भोलि यसले विद्रोहको अवस्था ल्याउँदैन?
होइन, त्यो डेफिनेटली यहाँले भनेको कुरा राम्रो हो। हामी पब्लिकलाई, सर्वसाधारणलाई, हामी स्वयं आफैलाई पनि के भन्छौँ भने कुन ठाउँमा पार्किङ गर्न मिल्छ, कुन ठाउँमा पार्किङ गर्न मिल्दैन भन्ने कुरा यदि कुनै मान्छेले सवारी साधन चलाएर हिँड्छ, चढेर हिँड्छ भने ऊ मान्छे स्वयं जानकार हुन्छ। जस्तो पेडेस्ट्रियनको बाटोमा पार्किङ गर्नु भएन, नो पार्किङ लेखेको ठाउँमा पार्किङ गर्नु भएन, मोडहरूमा गएर पार्किङ गर्नु भएन, बच्चाहरू खेल्ने ठाउँहरूमा गएर पार्किङ गर्नु भएन, जेब्रा क्रसिङ गर्ने ठाउँहरूमा पार्किङ गर्नु भएन भने त गल्ती भएन।
हजुर।
सकेसम्म मैले अघि भनेको जस्तो के भने कुनै पनि सवारी साधन चढ्ने मान्छे कुन ठाउँमा पार्किङ गर्ने, कसरी राइड गर्ने, कति स्पिडमा जाने भन्ने कुरामा आफू एकदम सजग भयो भने कहीँ कतै कुनै मान्छे चाहिँ जरिमानामा पर्दैन। मैले यस्ता मान्छेहरू पनि देखेको छु जुन मान्छेहरू यही सडकमा हेर्नुहुन्छ भने यो पृथ्वी राजमार्ग र त्रिभुवन लोक राजमार्ग, त्रिभुवन लोकमार्गमा 37 वर्षदेखि गाडी चलाउनु भएको छ। उहाँले के भन्नुहुन्छ भने कुन त्यो बेलामा हामीले गाडी चलाउँदाखेरि 5 मिनट 7 मिनटमा एक आध दुईवटा गाडी देखिन्थ्यो, अहिले चलाउन त धेरै गाह्रो भइसक्यो, म त मान्छे पनि बुढो भइसकेँ भनेर भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने अहिलेसम्म मेरो एउटा गाडी कहीँ पनि एक्सिडेन्ट भएको छैन सर भनेर पनि भन्नुभएको छ। भनेपछि सचेत र सजग भएर चलायो भने त दुर्घटना नहुँदो रहेछ भन्ने कुरा बुझ्यो। र उहाँले के पनि भन्नुहुन्छ भने मैले अहिलेसम्म एउटा ट्राफिक फाइन पनि कहीँ तिर्नु परेको छैन भनेर भन्नुभएको छ।
अहिले हामी ट्राफिक व्यवस्थापन सँगसँगै सरकै आफ्नै क्षेत्रका कुरा गरौँ न।
यहाँ आइसकेपछि धादिङमा यहाँले कर्मिक रूपमा कस्तो सुधार गर्नुभयो र मानिसले ज्यान गुमाउनु पर्नेको तथ्याङ्क कस्तो छ अहिलेको अवस्थामा?
यसमा चाहिँ के छ भने अघिल्लो आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क गर्दा 42 जना मान्छेले ज्यान गुमाउनु भएको थियो भने अहिलेको 5 महिनाको तथ्याङ्क हेर्दाखेरि 30 जना मान्छेको ज्यान गएको छ सवारी दुर्घटनामा। र अघिल्लो आर्थिक वर्षको राजस्वको कुरा हेर्दाखेरि अघिल्लो आर्थिक वर्षको 5 महिनाको राजस्व हामीले 85 लाख उठाएका थियौँ भने अहिलेको राजस्व 5 महिनामा 1 करोड 15 लाख रुपियाँ उठाइसकेका छौँ। यो भनेको हाम्रो राजस्व उठाउने काम त होइन, तर हामीले मान्छेलाई, सवारी चालकहरूलाई र सबैलाई चाहिँ सजगता अपनाउनको लागि ल है तपाईँहरू हामी सडकमै छौँ, तपाईँहरूले गल्ती गर्नुभयो भने तपाईँ कारबाहीको भागी हुनुहुन्छ, तपाईँ राम्रोसँग जानुहोस्, दुर्घटना कम होस् भन्ने हाम्रो कामना हुन्छ। र त्यही अनुसार हामी सडकमा उभिँदै गर्दाखेरि यसरी हामीले चाहिँ चालकहरूलाई, सवारी साधन सवारी धनीहरूलाई जसले गल्ती गर्छ, ट्राफिक नियम जसले फलो गर्दैन ती मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ। जसले गर्दाखेरि अहिले दुर्घटना पछिल्लो समयमा धादिङमा अलिक कम भएको देखिन्छ।
सरसँग कार्यक्रमको अन्तमा म एउटा प्रश्न गर्न गएँ। पछिल्लो चरणमा कलाकारदेखि लिएर आम मानिसको पनि एउटा चासोको विषय छ। ठुला कर्मचारी अथवा यहाँहरू जस्ता मानिसहरू डिएसपी, एसपी, इन्सपेक्टर लगायत माथिल्ला तहका मानिसहरूको बोली साह्रै नम्र र हामी स्वयं आफूले पनि फेस गरेका छौँ। कतिपय ठाउँमा जाँदाखेरि उहाँहरूले हामीलाई कुन किसिमको welcome गर्नुहुन्छ यहाँ स्वयंले गर्नुभयो, हामी आफै अवगत छँदैछौँ। तर जुन रोडमा बस्ने साथीहरू अथवा हाम्रै नेपाली नागरिक दाजुभाइ प्रशासनका होस् या ट्राफिकको, उहाँहरूले चाहिँ एउटा वृद्ध अथवा एउटा अशक्त मान्छेसँग गर्ने व्यवहारमा पनि अलिकति पनि पोलाइटनेस छैन भनेर आस्था राउत लगायत कलाकारको त सङ्ख्या ठुलै मात्रामा यहाँ स्वयंले फिल गर्दै आउनुभएको छ र आम मानिसको पनि भनाइ यस्तो छ। यो हामीबिच कहिले काउन्सिलिङ हुने, कहिले आफ्नो जुनियर स्टाफहरूलाई सिकाउने अथवा ट्रेन गराउने यस्तो हामीसँग कुनै विधि सिस्टम छ कि छैन सर?
एकदम डेफिनेटली यहाँले भन्नुभयो, हामीले पटक पटक हाम्रा तलका मातहतका कर्मचारीहरूलाई ब्रिफिङ गरिरहेकै हुन्छौँ, उनीहरूलाई यो सम्बन्धमा ट्रेनिङ पनि भएकै हुन्छ। अब कतिपय भाइहरू राम्रो पनि हुनुहुन्छ जो तल हुनुहुन्छ, अब कतिपय नराम्रो भन्ने होइन, उहाँहरू के हुन्छ भने लामो समयदेखि ड्युटीमा बसिराखेका हुन्छ अनि सबै मान्छेलाई त्यही त्यही कुराहरू भन्दै गर्दाखेरि कति मान्छेहरूले उहाँहरूलाई थर्काएर हिँडिरहेको हुन्छ, गाली गरेर हिँडिरहेको हुन्छ, उहाँहरूसँग क्वारल गरेर हिँडिरहेको हुन्छ।
तर केही
सेक्युरिटी भन्ने त एकदम महत्त्वपूर्ण पार्ट हो नि, ल यस्तो हो भनेर भनिदिनु पर्ने हुन्छ।
हजुर,
अब आस्था राउतजीको कन्टेस्टमा त अब मैले कुरा नगरौँ, उहाँ माथि उहाँले रियलाइज गरिसक्नु भएको छ उहाँले।
आफै नागरिक उहाँलाई एउटा व्यक्ति मात्रै जनाएको, तर पछिल्लो चरणमा कलाकार लगायत केही मानिसको गुनासो चाहिँ माथिल्लो लेभलबाट राम्रो ट्रिट हुने, तल्लो तहबाट चाहिँ एक किसिमको बिहेभियर जस्तो हुनुपर्ने त्यो देखिँदैन भन्ने मात्रै गुनासो हो।
हजुर होइन, त्यही त हजुरको। अनि अब मान्छेको मुड फ्रेस, उनीहरू लामो समयदेखि जुन ड्युटी गर्दा गर्दा वाक्क दिक्क भएको हुन्छ, धेरै मान्छेहरूसँग डिलिङ गरिसकेको पनि हुन्छ, धेरै मान्छेहरूको उनीहरूले गाली खाइसकेको पनि हुन्छ, धेरै मान्छेहरूले
सरलाई एउटा मात्रै मैले भन्न चाहेँ, आजको नेपाली 70-80 लाखभन्दा बढी मानिसहरू विदेशमा छन् र प्लेनको सङ्ख्या हेर्नु भने ठुलो मात्रामा नेपालबाट विदेश आवत जावतको सङ्ख्या हुन्छ। यी मानिसहरूको अनुभव बढ्दै जाँदा यो विदेशी समाज, विदेशी प्रहरी, विदेशी ट्राफिकबाट पनि कुनै किसिमको फिल्स पक्कै पाएकै छन् नेपालीले। तुलनात्मक रूपमा हेर्ने हो भने त्यहाँका मानिसले पनि दुःख गरे हुन्छ, यहाँका मानिसले पनि गरे हुन्छ। भनाइ एउटा मात्रै छ, किन त्यसरी उहाँहरू रुखो हुनुहुन्छ? उहाँहरू सिस्टममा निडर भएर हो या चाहिँ तपाईँहरूले सही तरिकाले ट्रेनमै केही कमी छ कि भन्ने मात्रै हाम्रो कुरा हो।
होइन। यसमा हामी सबै मान्छेहरू, हामीले एउटाले अरूलाई दोष दिनुभन्दा पनि सबै मान्छे सजग हुनु जरुरी देख्छु म। जस्तो यहाँले भन्नुभयो विदेशमा सबै कुराहरू सिस्टममा छ, त्यहाँ चाहिँ ट्राफिकहरू पनि अलिकति पोलाइटली बोल्छ, पोलाइटनेस म यहाँले भने जस्तो यो कुरामा म एकदम पूर्ण सहमत छु।
पोलाइटनेसले।
त्यहाँ चाहिँ धेरै टेक्नोलोजीका कुराहरू छन्, ट्राफिकहरू पनि यति धेरै बाटोमा देखिँदैनन्, यति धेरै हामी जति खटिनु पनि पर्ने अवस्था त्यहाँ रहँदैन भने हाम्रो यहाँ चाहिँ म्याक्सिमम् हामी खटिन्छौँ। विदेशमा गएर धेरै कुराहरू सिकेर आइसकेको नेपालीहरू पनि 5-7 दिनसम्म नेपालमा आउँदा एकदम फिट एन्ड फाइन विदेशी रुल फलो गर्छन्, मान्छे अलिकति कम स्पिडमा हिँड्छन्, मान्छेलाई जेब्रा क्रसिङमा क्रस गर्न दिन्छन्। तर 5-7 दिन पछाडि आइसकेपछि यहाँले हेर्नुभयो भने उही नेपाली पाराले ल्याउने, नेपाली पारामा हिँड्ने होइन, मान्छेलाई नटेर्ने, ट्राफिक सिग्नलहरूलाई नटेर्ने, अनि जाम गराउने, दुर्घटना गराउने कारणहरू।
हजुर
त्यसैले मैले भन्नु खोजेको कुरा के हो भने हामी ट्राफिक वा चाहिँ प्रहरी सबै पनि ठिक हुनु पर्यो। अरू सबै मान्छेहरू पनि जो चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ वा चाहिँ जो चाहिँ सडकमा हिँड्नुहुन्छ, जो चाहिँ सवारी साधनमा हिँड्नुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ, सेक्युरिटीको मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। उनीहरूको ड्युटी के हो, उहाँहरूले गर्नु खोजेको कुरा के हो, त्यसमा सपोर्ट गर्नुभयो भने डेफिनेटली यस्तो कुराहरू नहोला भन्ने विश्वास गर्छु म।
सरले जुन डाटासहित हामी जनतालाई अथवा सामान्य नागरिकलाई पनि राम्रोसँग जानकारी दिनुभयो, एउटा डाटा यति भयो यति भयो हरेक कुराको दिएर चित्तबुद्धो एन्सर सम्भवतः दिनुभयो होला, यसका लागि यहाँलाई धन्यवाद दिँदै आगामी दिनमा अझ सुव्यवस्थित स्पेसल हामी खोज तलास अन्तर्गत ट्राफिकका पनि टिपरमै अड्किरहेछौँ। अझै पनि यी जुन हामीभित्र पनि एउटा असन्तुष्टिका विषय छन्, सम्भवतः आउने दिनहरूमा यी कम्प्लिट समस्याहरू समाधान भएर जान्छ भन्ने कुरा विश्वास गर्दै यहाँलाई कार्यक्रमबाट धन्यवाद दिँदछौँ।
धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई हाम्रा कुराहरू राख्ने मौका दिनुभयो र हाम्रा तथ्याङ्कहरू पनि सुनिदिनु भयो, यो जनताहरूमा पनि पुर्याउनु भयो। र म यो महत्त्वपूर्ण हाइवे पनि हो, 81 किलोमिटर हामीले हेर्छौँ। यो मह खोलादेखि नागढुङ्गाभन्दा अलिकता पिप्ला मोड झन्डै 2 किलोमिटर पिप्ला मोडसम्म अहिले यो सडक खण्डमा म सबै सवारी धनी, सवारी चालक र अन्य यात्रु महानुभावहरूलाई पनि के अनुरोध गर्दछु भने यहाँ कहीँ कतै जाम छैन, जाम भयो भने यहाँहरूले 100मा फोन गरेर भन्न सक्नुहुन्छ। कहीँ कतै जाम भयो भने चालक वर्गहरूलाई विशेष मेरो अनुरोध के हो भने ओभरटेकिङ गरेर 2-3 लाइन नबनाइकन लेन अनुशासन कायम गरिदिनु होला। सबै ठाउँमा प्रहरी पुग्न सक्दैन र यहाँ 5 मिनट मात्रै जाम भयो भने 1.5-2 किलोमिटर लामो लाइन हुन्छ। कुनै पनि बेला हर बेलामा त्यहाँ ट्राफिक प्रहरी तैनात भएकै हुन्छ। एटलिस्ट यहाँहरूको इन्फर्मेसनका लागि 100मा फोन गर्नुभयो भने कति समयमा बाटो खुल्छ, के गर्छ भन्ने कुराहरू हामीहरू यहाँहरूलाई जानकारी गराउँछौँ। र यो भयो भने यहाँहरूको यात्रा पनि सुखमय हुन्छ, दुर्घटना पनि हुँदैन र जाम पनि हुँदैन, जसले गर्दाखेरि अन्ततः राष्ट्र र समाजलाई यसले बेनिफिट गर्छ भन्ने हाम्रो विश्वास छ।
धन्यवाद सर।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँहरूले यी सबै कुराहरू राख्ने मौका दिनुभयो।